आमा सबै 6 जना आउनु भएको छ?
दुईजना मात्र आउनुभएको छ।
दुईजना मात्रै आउनु भएको छ?
अनि मम्मीको साथीहरू।
ए मम्मीको साथीहरू। भनेपछि यो फुलमा पानी लाउनुपर्छ, फुलमा पानी लगायो भने बाँच्छ, बाँचेपछि यहाँ हरियाली हुन्छ, फुल फुल्छ, रमाइलो हुन्छ होइन। यो ज्येष्ठ नारी पार्क भनेको चाहिँ बुढाबुढी मान्छेको पार्क होइन, बुढाबुढी मान्छेको पार्कमा। दर्शकहरू हामी फेरि उपस्थित भएका छौँ ज्येष्ठ नागरिक पार्कभित्र। यहाँ हामी यसरी आइराख्दाखेरि हाम्रो यो जोरघर भन्ने ठाउँमा आएका छौँ। जोरघरमा पनि हाम्रो उहाँहरूको बाबा बाजे को को हुनुहुन्छ हामी सोध्छौँ। उहाँ हुनुहुन्छ हाम्रो फ्रेममा दाइ हुनुहुन्छ। कार्यक्रममा स्वागत छ दाइ, नमस्कार।
हजुर नमस्कार। हजुर नमस्कार।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो श्री प्रसाद फागु चौमा।
थाहाको छ, धरानै हो सर?
मेरो घर चाहिँ उता काठमाडौँ।
ए काठमाडौँ कति नम्बर सर?
काठमाडौँ उता 28 नम्बर हो।
28 नम्बर।
हजुर, ललितपुर।
ए ललितपुर।
हजुर,
ए कहिले आउनु भएको थियो धरान चाहिँ सर?
म त हिजो आएको।
ए हिजो आउनु भएको थियो।
हजुर, इमर्जेन्सी आएको कि यहाँ।
ए भनेपछि अब यो चौताराको लागि अब यो छिटै ह्यान्डओभर हुन्छ कि के हो सर?
हजुर, यहाँ। हजुर, खोइ यो 14 तारिक ओपनिङ भनेर कुरा भएर यहाँ सरसल्लाह गर्नुको लागि यहाँ आएको।
ए भनेपछि घर त ललितपुर भयो भने तपाईँहरू नेपालको बसाइ त कमै होला।
खै बसे कमाइ नै हुन्छ, लामो पनि बस्न सकिन्छ, फिक्सै हुँदैन अब बस्दा।
बाहिरी कुन ठाउँ बस्नुहुन्छ?
म हजुर उता हङकङमा।
हजुर हङकङ बस्नुहुन्छ।
हजुर,
यो चाहिँ बाउको नाममा बनाउनु भएको कि आमाको नाममा?
यो बाबा र आमाको।
बाबा र आमाको नाममा बनाउनु।
हजुर,
ए यो जम्मा बनाइसक्दाखेरि लागत चाहिँ कति लाग्ने रहेछ?
यो समथिङ 10 देखि 15 भनेको छ होइन।
हजुर
अब यो खासै अहिले यति भनेर चाहिँ फिनिस भएको छैन।
फिनिसिङ भएको छैन।
हजुर
पुर्खाको नाममा सम्झिनु भयो तपाईँहरूले।
हजुर हजुर।
यसो गरिराख्दाखेरि तपाईँहरू बेला बेला नेपाल आउनु हुन्छ, हङकङमै बस्नुहुन्छ। अब हङकङ बसाइ तपाईँहरूको कति वर्ष हुन्छ सर?
खै बसे त मेरो त म त नेपाल आएको हो, 1-1.5 वर्षै भयो। अब अलिक पछि मात्रै जान्छु होला म चाहिँ जानु।
ए तपाईँहरू पुरानो पुर्खौली चाहिँ कहाँ हो सर?
हजुर, पुरानो पुर्ख्यौली ढुङ्गे साँगु सागपारा हो,
सागपारा, ताप्लेजुङदेखि माथि।
ताप्लेजुङ माथि चाँगे तेम्बे भन्छ, तेम्बेदेखि तेम्बेको छेउमा हो ढुङ्गे साँगु गाविस चाहिँ पहिला थियो, अहिले त गाउँपालिका भएको छ।
हजुर हजुर, ढुङ्गे साँगोमा। त्यहाँदेखि माथि पनि गाउँ छ नि, लेले
छ नि हजुर, छ नि। त्यो त लेले चाहिँ अलिक उतै पारिपट्टि पर्छ।
पारिपट्टि तपाईँहरूको वारी
हजुर हजुर, हाम्रो वारी पर्छ।
पारी लेलेमा त लिम्बूभन्दा पनि धेरै शेर्पा छ,
हजुर हजुर हजुर, हो
त्यहाँ हामी पनि गएका छौँ।
हजुर
ए भनेपछि तपाईँहरू यो हेर्नुभयो गरेर मात्रै अब काठमाडौँ फर्किनुहुन्छ?
हजुर। यहाँ ओपनिङ गरिराखेर अनि यहाँ फर्किन्छु। यहाँ दिदी बहिनी दिदीहरू चाहिँ यहाँ धरानमै बस्नुहुन्छ दिदीहरू।
ए
अनि यो अब घरको मेन निर्माता चाहिँ अब हङकङमा मेरो कान्छी बहिनी र ज्वाइँ हजुर मिना चङवाङ र पर्दी ओनाङको सहयोगबाट चाहिँ यो घर निर्माण भएको हो खासमा चाहिँ।
हजुर हजुर हजुर
अनि अब हामीले चाहिँ यहाँ यसो नजिक भएको नाताले, नेपालमा भएको नाताले हामीले चाहिँ यसरी यहाँ
हजुर। अब यो बनाइराख्दाखेरि तपाईँहरूको बाबा र मम्मीको बनाउँदाखेरि यो यत्तिकै यो खुल्ला घरै छोडिदिनुहुन्छ कि यसमा केही शालिगहरू पनि आउँछ अथवा अरू केही थप्नु छ सर?
यसमा त्यसमा चाहिँ अब सरसल्लाह गर्नुपर्ने बाँकी छ।
ए
त्यसमा चाहिँ अब सरसल्लाह भएर अहिलेसम्म चाहिँ त्यस्तो चाहिँ छैन, शालिग बनाउने चाहिँ।
अब यसमा शिलालेखहरू पनि त आउँछ होला नि त।
शिलालेख त आउँछ, शिलालेख हजुर
अब शिलालेखमै पनि तपाईँको फोटो त्यहाँ पनि आयो, परिवारको नाम आयो, तपाईँहरूको परिवारको सदस्यहरू कति छ भन्ने कुरो त्यहाँ टोटल आयो होला नि त।
हजुर हजुर आउँछ, आएको छ शिलालेख।
यो तपाईँहरूले लेख्नु लाउनु भएको छ कि यो ज्येष्ठ नागरिक पार्कका समितिलाई दिनुभएको छ?
यो समितिले नै दिएको छ उनीहरूले।
ए सबै समितिले गरेर अनि हजुरहरूको हातदेखि यो हेर्नुभयो।
हजुर, सबै जिम्मा उहाँहरूकै छ।
हजुर हजुर।
उहाँहरूले नै बनाउने सबै डिजाइनरहरू, यो स्टाइलहरू कसरी बनाउने के गर्ने उहाँहरूलाई नै जिम्मा दिएको छ, त्यही आधारले चाहिँ बनाएको हो।
ए त्यसरी गर्नुभएको छ। भनेपछि अब तपाईँ पनि छिटै यो सकेर हङकङतिरै जानुहुन्छ।
खै अब त्यो चाहिँ जान्छु होला, अलिक पछि जान्छु। हजुर हजुर
अब नेपालको अवस्था यस्तै छ सर, र तपाईँहरूसँग भेट पनि भयो है।
हजुर
अब तपाईँहरूले जुन पुण्यको काम गर्नुभएको छ है, यो ज्येष्ठ नागरिक पार्कमा धेरैजना त्यस्ता पितृहरू आएर उहाँहरूले ठक्कै मार्ने ठाउँ हुन्छ, र यो पितृले भेट्ने र भोग्ने त्यही नै होला भन्ने तपाईँहरूको सोच नै होला त, होइन सर?
हजुर हजुर, त्यही आस्था लिएर चाहिँ अब बनाएको हो।
हजुर
म यहाँ त्यसले गर्दाखेरि अब उहाँहरूको मनशान्तिको लागि भनौँ न, अब बा पितृहरूको अब कति भेट भयो कति भेट भएन, कोही परदेश कोही कता कोही कता आफ्नै बिजीमा, यसो अब टुगेदर स्मृतिको लागि बनाएको हो।
हजुर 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 हजुर
तर यो अब यस यो मेन अब ऊ चाहिँ यो अब त्यसले गर्दाखेरि अब के कसो हुन्छ होइन, यसको फिनिसिङहरू अब ऊहरू त अब यति नै होला।
हजुर हजुर। अब तपाईँहरूलाई ललितपुरमा बसिराख्दाखेरि उता पनि धर्म कर्ममा लाग्ने थुप्रै पाउँछ, तर धरानमै चाहिँ तपाईँहरूले कसरी सोच्नु सक्नुभयो सर?
होइन, म मात्रै बस्छु हो, बहिनी यहाँ मेन निर्माता त धरानमै बस्नुहुन्छ।
ए त्यो भएर पनि ए सहाराले तपाईँहरूको चाहिँ नि त्यही सहाराले समय।
हजुर हजुर हजुर। म चाहिँ उताबाट चाहिँ हिजो आएको मात्रै हो होइन।
ए ए
मेन यहाँ निर्माताकर्ता बहिनी र ज्वाइँ चाहिँ धरानमै छ घर। अनि उहाँ चाहिँ मेरो भान्जो,
ए अस्ति पनि उहाँसँग मेरो कुरा, हजुर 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 उहाँसँग अस्ति हामीले कुरा पनि गऱ्यौँ, केही भलाकुसारी गऱ्यौँ, अरू दिदीबहिनीहरूसँग पनि कुरा गऱ्यौँ, खुसी लाग्यो।
मेरो बहिनी निर्माता बहिनीको र ज्वाइँको चाहिँ उहाँ छोरो कान्छो चाहिँ हो उहाँ चाहिँ।
अनि मैले मजाक पनि गरेँ उहाँलाई, ए जेनजी बाबुले काम गर्दै हुनुहुँदो रहेछ भनेर पनि भने, खुसी लाग्यो।
हजुर हजुर हजुर
उहाँ पनि हङकङै बस्नु हुँदो रहेछ, त्यही कुरो गर्नुभयो।
हजुर हजुर
ठिक छ, धन्यवाद। तपाईँहरूले अमूल्य समय दिनुभयो र मेरो धरान 4 अनलाइन खबरमा तपाईँले जुन दिनुभएको समय अमूल्य रहनेछ।
हजुर
फेरि फेरि पनि भेट्ने बाचा गर्दै म तपाईँसँग अहिलेलाई बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
हजुर हस् हस् हस्।
हो, आमैको साह्रै लामो कपाल भएछ।
आमैको आमैको
ताल्यो पो आमैको कपाल पो। अब कति वर्ष पुग्यो आमै कपाल?
अब कपाल त खोइ जति
म जति वर्ष
60 वर्ष कट्यो होला होइन?
कटो नि 67 वर्ष पुगिसक्यो नि।
67 वर्ष। यहाँ धमाधम काम गर्दै हुनुहुन्छ।
हजुर
सबै 40 कटेसी रमाउँला भन्ने होइन, हामी 70 कटेसी झन् रमाउने है।
झन् रमाउने पो परिएछ नि, परिबन्धले पो रमाउने, 70 नागेपछि परिबन्धले पो रमाउने बनाउँदो रहेछ भाइ, के गर्नु।
रमाउने होइन? अब होइन, यो पानी चाहिँ के माछा पाल्नुलाई छ क्या हो?
अब हाम्रो यहाँ पेवा व्यक्तिगत
पानी हाम्रो यो यहाँ ज्येष्ठ
ए
गार्डन
नागरिक भइन्जेल पेवा।
ए
फुलबारी भिजाउने, फुलबारी भिजाउने पेवा है।
फुलबारी भिजाउने, यो डाँडा काँडा पनि भिजाएर यो हरियो परियो बनाउनु अरे नि त।
ए ल, हाम्रो आमैको कपाल पनि यति लामो छ, 60-65 वर्ष पुगेको कपाल अहिलेसम्म यसरी छन्।
यो सबै 67 पो,
67 त्यहाँदेखि
67मा
67
नघटाउनुहोस् त, कृपया यहाँ वृद्ध भक्त
हजुर 67। ए 35-40को त छोटो हुँदो रहेछ नि त नि यसरी।
ऊ त्यो काँटी उठाउनु होइन, उनीहरूको त अल्लरे
35-40 त पाउँछ नि हौ, के भन्छ गोगो पाउँछ, के
ए छैन नि,
गोगो पङ्स, गोगो पङ्स छ नि
भन्छ गोगो झरेको,
छैन नि अनि।
होइन, गोगो पङ्स।
ओ
गोगो पाउँछ, झरेको हौ यो त।
गोगो
किनभने यो भर्खरकोले त गोगो पङ्स बनाइहाल्छ, अलिकति आयो कि काट्यो,
गोगो पाल।
त्यो ढुङ्गा निकालिदिनु,
ल यसरी चाहिँ हामी
टाइम पास पनि हुन्छ होला।
अलिकति उम्रो कि काटिहाल्छ, गोगो पङ्स भनिहाल्छ नि।
म आउँछु ल, निकाल्दै गर्नु न।
ल दिदीबहिनीहरूसँग हामी कुरा गऱ्यौँ। यो ज्येष्ठ नारी पार्कभित्र उहाँहरूको श्रमदान चलिराखेको छ। यो हाम्रो बहिनीले बेल्चा हान्दैछन्।
हजुर।
ज्यान त अब बेल्चा हान्ने खालकै छन् अझै। अब
यहाँ हामी त ल ठिकै छ है, सानो दुईवटा नानी हुनुहुन्छ कि नानी बाबु, उहाँले पनि टन्न बोकिराख्नु भएको छ अघिदेखि
ऊ
कहाँ बोक्दै हुनुहुन्छ?
माथि
यो अहिलेदेखि होइन है यो।
ए हो, ए ल अब म हिँडेँ हो, ल म आज हिँडेँ।
आज छुट्टी छ नि त, आज छुट्टी छ कि।
ल दर्शकहरू हामी हेर्दछौँ, यहाँ हाम्रो सानो नानीले पनि पानी लाउँदैछ। के छ बाबु, ठिक छ? के नाम छ तिम्रो?
सौरभ बुढाथोकी।
सौरभ बुढाथोकी। घर कहाँ हो?
डाँडा घोपा।
डाँडा घोपादेखि यहाँ आउनुभएको फुलमा पानी लगाउनुलाई।
हजुर।
कति क्लासमा पढ्नुहुन्छ?
2मा।
यो कुन पार्क हो थाहा छ तपाईँलाई? थाहा छ कि छैन?
ज्येष्ठ नागरिकका।
ज्येष्ठ नागरिक पार्क हो। अनि तपाईँको बुवाको नाम के हो?
लीलाबहादुर बुढाथोकी।
ए लीलाबहादुर बुढाथोकीको छोरा हो तपाईँ?
हजुर।
म चिन्छु नि उहाँलाई। कति क्लासमा पढ्नुहुन्छ अरे?
2मा।
2मा पढ्नुहुन्छ। अनि आज पानी लाउँदै हुनुहुन्छ, थाकेको छैन? भोक लागेको छैन? खाएर आउनुभएको? दाजुभाइ कतिजना हुनुहुन्छ?
6जना।
6जना?
सबैजना।
आम्मा, तिमी कान्छ? अनि यो फुलमा पानी लाउनुपर्छ भनेर चाहिँ कसले सिकायो?
मम्मीले।
मम्मीले? मम्मी पनि आउनु भएको छ?
उता हुन्छ।
कता?
फुलमा पानी हाल्दै हुन्छ।
ए आमा सबै 6जना आउनु भएको छ?
दुईजना मात्र आउनुभएको छ।
दुईजना मात्रै आउनु भएको छ?
अनि मम्मीको साथीहरू।
ए मम्मीको साथीहरू। भनेपछि यो फुलमा पानी लाउनुपर्छ, फुलमा पानी लगायो भने बाँच्छ, बाँचेपछि यहाँ हरियाली हुन्छ, फुल फुल्छ, रमाइलो हुन्छ होइन। यो ज्येष्ठ नारी पार्क भनेको चाहिँ बुढाबुढी मान्छेको पार्क होइन। बुढाबुढी मान्छेको पार्कमा तपाईँले काम गर्नुभएको होइन। आज भरे बेलुका कम्ता राम्रो निन्द्रा लाग्छ त होइन, मजाले निन्द्रा लाग्छ। घरमा तपाईँ काम गर्छ कि गर्दैन?
गर्छु।
गर्नुहुन्छ। ज्येष्ठ नारी पार्कमा यत्रो सानो सानो नानीहरूले पनि काम गरेको छ दर्शकबिनहरू। हस् त, धन्यवाद।
धन्यवाद अङ्कल।
हो के छ त? ल दर्शकबिनहरू, यसरी सानो सानो नानीहरूले पनि काम गरेको छ। हाम्रो लीला बुढाथोकी सरको नानी हुनुहुँदो रहेछ। यहाँ यसरी हाम्रो दिदीबहिनीहरूले काम गर्दै हुनुहुन्छ। सबैजनाले यसरी मिलेर काम गर्दाखेरि ठक्कै मार्नु भएको हो, ठक्कै मारिराख्नु भएको छ। ए हस्, हाम्रो दिदीबहिनीहरूले यसरी चाहिँ काम गरिराख्नु भएको छ दर्शकबिनहरू। यहाँ यसरी अहिले श्रम संस्कृति पार्टीभित्र पनि धेरै कुराहरूको च्यानल भयो। यो चाहिँ ज्येष्ठ नागरिक पार्कभित्र काम गर्दै हुनुहुन्छ। नमस्ते, सदस्य बनाउँदै हिँड्नुहुँदैछ, ठिक छ। यो पनि पार्टीलाई सहयोग गरेको, यो पनि सहयोग।
हजुर, यो सहयोगै हो।
उहाँहरूले जस्तो श्रम गरेर उहाँहरूले योगदान गरेको छ भने तपाईँले त्यो गरेको छ, हामीले मिडियाबाजी गरेर योगदान पुऱ्याएका छौँ र पुऱ्याउनु खोजेका छौँ है। ल यसरी चाहिँ हामीले सबैले मिलेर काम गर्नुपर्छ भन्ने खालको हामीले सबैले गरेका छौँ दर्शकबिनहरू। यहाँ हाम्रा दिदीबहिनीहरू थाकेर बस्नु भएको छ। आमै नमस्ते, कति वर्ष हुनुभयो?
म 67।
67 वर्ष हुनुभयो। अझ पनि टकडा काम गर्दै हुनुहुन्छ।
उहाँहरू नानाहरू त मभन्दा ककरा, म त के भन्नु, उहाँहरू हेर्नु न
ए अझ ए तपाईँहरू भन्नु पनि उहाँ टकडा होइन?
कति टकडा टकडा।
ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा उहाँहरू चाहिँ खासै घुम्नु आउनुपर्ने हो क्या,
हो,
होइन, अब पछाडि
काम गर्नु आउनुपर्छ क्या।
कामको काम फेरि दिने।
होइन, बनाइसकेपछि उहाँहरू घुम्न आउनुहुन्छ, बनाइसकेपछि फिल भइसकेपछि।
यहाँ भर्खरकोहरू त छँदै छैन नि, सबै यस्तै छ।
हजुर ल दर्शकहरू म यता लागेँ, हस् त धन्यवाद। ल यसरी हामी हेर्दछौँ र ज्येष्ठ नागरिक पार्कभित्र सबैतिर काम चलिरहेको छ दर्शकबिनहरू। हामी सबैलाई यसरी हेर्दछौँ र दर्शकबिनहरू यहाँ यसरी रङ लाउने काम भइरहेछ भने यतातिर चाहिँ तपाईँको यसरी हाम्रो दाजुभाइहरू बेसरी काम गरिराख्नु भएको छ दर्शकबिनहरू। यसरी ल गडगडाएर मन बढाएर गरौँ। यो पछाडि हामी बस्ने ठाउँ हो, यो सोर्दै हुनुहुन्छ तपाईँले। ल यसरी काम भइरहेको छ। यहाँ दिदीबहिनीहरू सबैले काम गरिराख्नु भएको छ। यो पछाडि आएर बस्ने ठाउँ बनाउनु भएको। ल यसरी चाहिँ हाम्रो कामहरू भइरहेको छ दर्शकबिनहरू। यो गार्डनमा यसरी राउन्ड लगाएर काम गरिराखेको छ भने दर्शकबिनहरू। ल ए पुच्छारै यहाँदेखि त खोलै नजिक न नजिक पो भइसक्यो रहेछ। ल ल यसरी चाहिँ दर्शकबिनहरू यहाँदेखि मुनि खोला छ, यहाँदेखि माथिको भागहरू भनेको पिस पिस बनाएर काम गर्नुभएको छ दर्शकबिनहरू। ल यसरी चाहिँ मित्रहरू ठगै लाग्यो हो।
सेवा दाजु।
औ सेवा सानो मान्छे
उहाँसँग अलिकति दिनु सोध्ने होला अब।
हो के छ अहिले ठगै मार्नु भएको हो?
होइन दाजु, आज त पानी लगाएँ कि र अनि बिरामी त होइन, यो हाम्रो अहिले फुल रोप्ने ठाउँ अलिक मजाले बनिसकेको छैन, त्यही भएर थकाइ लाग्यो।
बिरामी हुनुभएको? बिरामी हुनुभएको? बिरामी त होइन नि। हैट यस्तो सेतो मान्छे घामले पनि कालो नबनाउँदो रहेछ।
है।
सेतो मान्छे देख्यो कि रिस उठ्छ क्या, आफू कालो कि कम गाह्रो छ, समस्या छ दर्शकबिनहरू। यहाँ यसको नापन पनि लिएर राखिसक्नु भएको रहेछ। यहाँको एउटा जस्तो यहाँ पार्कहरूमा हुनुपर्ने कुराहरू भइरहेको छ। हौ मित्रहरू, तपाईँहरूले गङ्गटा मार्नुभएको हो? मनपा कति मारिसक्नुभयो?
म त भन्दिनँ, यत्रो यत्रो भेटिसकेँ।
बाबाले त हातै बनाएर पो देखायो त हौ भन्नु।
छ नि हौ,
माछा
के के छ छैन गाह्रो क्या गाह्रो।
सुन बाइकहरू सबै सुन भयो भने त पक्रिन्छ नि फेरि, सुनले त फेरि, सुनले त लान्छ नि फेरि।
हामी देखाए पो, हामी देखाए पो, हामी त फेरि नदेख्दा पनि राख्यो,
बाबा यता हेर्नु त, सुनले त फेरि जिन्दगी लान्छ,
हामी देखाउँदैन नि त हौ।
नदेखाउनुहोस् है। मलाई चाहिँ अलिकति दिनु न, मलाई अलिकति दिनु है, हल्ला हुन्छ होइन।
पछि अहिले फेरि हल्ला हुन्छ क्या, हल्ला फेरि लफडा
आम्मामा, सक्ने रहेछ त होइन यार। ल दर्शकबिनहरू, हामी यसरी बाबाहरूसँग गफसफ गर्दैछौँ। यसरी हामी अब चाटाचुट्टा लाएर यसरी निस्किँदैछौँ। र दर्शकबिनहरू यता पनि टक्क लाएर र यसरी हाम्रो ज्येष्ठ नागरिक पार्क पनि अब लगभग लगभग तयार भइसक्यो। यता रङको काम हुँदैछ गाइजहरू भने दर्शकबिनहरू यसरी ज्येष्ठ नागरिक पार्कमा काम भइराखेको छ। र दर्शकबिनहरू यसरी काम गरिराख्दाखेरि ज्येष्ठ नागरिक पार्कको अन्तिम चरण भन्नुपर्छ। नमस्ते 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 नमस्ते। हेर बिचरा गल्नुभयो होला है, कतै पनि गर्नुभएको छैन, थकाइ त मार्नु पऱ्यो नि त। कतिको थाकेको छ तपाईँलाई? छैन, बसाइ त पुरै पीडामा थाकेको जस्तो देखिन्छ नि।
मेरो यो अलिकति समस्या छ कि, त्यही भएर यसले
ए हैट। ल हाम्रो दिदीबहिनीहरूलाई थाकेकै छैन मात्र भन्छ, कसैले मलाई थाक्यो। यो हर्का साम्बाङको हावाले भेटेपछि सबैलाई यस्तै हुन्छ कि क्या हो?
यस्तै हुन्छ।
यस्तै हुन्छ हो,
घरमा बस्यो भने अल्छी लाग्छ, यहाँ आयो भने ऊ हुन्छ, जाँगरै लाग्छ,
जाँगरै लाग्छ है।
कामै।
ल हस् त, धन्यवाद। ल दर्शकबिनहरू, हामी यसरी विभिन्न प्रकारले हामीले हेर्दै आजको जस्तो हामीले ज्येष्ठ नारी पार्कभित्र देखिएका यो जोडी घर लगायतका यी साना साना नानी बाबुहरूले पानी बोकेर श्रम गरिराख्नु भएको छ। यो पनि श्रमको एउटा योगदान। र आदरणीय दर्शकबिनहरू, म तपाईँहरूसँग जुन भलाकुसारीहरू गरिराख्दाखेरि, दाजुभाइहरू दिदीबहिनीहरूसँग कुरा गरिराख्दाखेरि धरान 4 अनलाइन खबरदेखि मैले तपाईँहरूलाई प्रस्तुत गरिरहेका सम्पूर्ण विधात्मक कुराहरूलाई मैले यहीँ नै गुमराह गरेको छु, कैद गरेको छु। दर्शकबिनहरू, फेरि फेरि पनि तपाईँहरूसँग भेट्ने बाचा गर्दै आजको कार्यक्रमदेखि म बिदा लिन चाहन्छु। हस् त, धन्यवाद। धरान 4 अनलाइन खबर हेर्न नभुल्नुहोला। धन्यवाद।